आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा मिथुन राशि 2081 साल आषाढ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। नेपालमै पहिलो पटक उदाहरण सहित तपाईको ग्रह गोचरहरूले मासिक रूपमा के कस्तो खालको प्रभावहरू पार्छन्, आज मिथुन राशिको बारेमा चर्चा रहन्छ। यद्यपि ध्यान दिएर सुन्नुहोला, तपाईको आफ्नै राशिको यो भिडियो हो, अन्तिमसम्म सुन्नुभयो भने आषाढ महिना राम्रो बनाउन सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ। हुन सक्ने कुनै पनि जोखिम र नराम्रो कुराहरूबाट तपाई जोगिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्नुहुन्छ भने हाम्रो च्यानललाई तपाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। केही जिज्ञासा र ग्रह चिना कुण्डली हेराउन चाहनुहुन्छ र जन्ममितिबाट आफ्नो भाग्य जान्न चाहनुहुन्छ भने वाट्सएप भाइबरमा यहाँले सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ। अब भने म ढिला नगरिकन मिथुन राशिको 2081 साल आषाढ महिनामा के कस्तो रहेको छ राशिफलको बारेमा चर्चा गर्छु। ज्योतिष शास्त्रमा दैनिक राशिफल चन्द्रमा ग्रहको प्रतिनिधित्वको आधारमा विशेष गरेर दैनिक राशिफल चर्चा गरिन्छ भने मासिक राशिफल भनेको सूर्य ग्रहको आधारमा चर्चा र परिचर्चा गरिन्छ। त्यसैले मिथुन राशिको आफ्नै राशिमा सूर्य ग्रह रहनु भएको छ आषाढ महिनामा। सूर्य भन्ने ग्रहलाई हामी ग्रहको राजा ग्रहको रूपमा लिने गर्छौँ, त्यसरी आत्मकारक ग्रहको रूपमा लिने गर्छौँ र यो राज्यकारक र पिताकारक अग्रजकारक ग्रहको रूपमा लिन सकिन्छ। सूर्यले तेज दिन्छ, सूर्यले ज्ञान दिन्छ र सूर्यले प्रकाश दिन्छ। त्यसैले हामी के बुझ्ने हो भने यो सूर्य भन्ने ग्रह तपाईको लग्नमा छ, आफ्नै राशिमा रहेको छ। मिथुन राशिको लग्नमै बसेको सूर्य सुगरी अवस्थामा बुधादित्य राजयोग बनाएर लग्नमा बसिरहेको छ। त्यसैले आषाढ महिनामा मिथुन राशिको व्यक्तित्व भाग्यमानी राशिको रूपमा पर्नुहुन्छ। किन पर्नुहुन्छ भन्नुहुन्छ भने तपाईको लागि बुधादित्य राजयोग बनिरहेको अवस्था छ। बोलीको प्रभावको कारणले र नेतृत्व क्षमता तपाईमा बढ्ने भएको कारणले गर्दा आषाढ महिनामा केही गरौँ, केही नेतृत्व लगाउँ भन्ने जोस जाँगर तपाईमा आउने देखिन्छ आषाढ महिनामा। त्यति मात्र नभएर सूर्य भनेको ग्रहको राजा हो। यसपटक ग्रहको राजा आफ्नै राशिमा हुँदाखेरि तपाईमा मान सम्मान, पद र प्रतिष्ठाहरू र नेतृत्व क्षमता तपाईमा बढ्छ र एक किसिमको तपाईको आत्मबल बढ्ने र कार्यमा उन्नति र प्रगति गरेर अगाडि बढ्नको लागि 2081 साल आषाढ महिना सुखद र राम्रो खालको अवस्था रहेको छ। त्यसैले तपाई अध्ययनको क्षेत्रमा हुनुहुन्छ, अध्यापनको क्षेत्रमा रहनुहुन्छ, बिजनेसको क्षेत्रमा रहनुहुन्छ, पढाउनुहुन्छ, शिक्षण गर्नुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा रहनुहुन्छ, व्यापार व्यवसायको क्षेत्रमा रहनुहुन्छ, चिन्ता लिनुपर्ने छैन। यस महिनामा मिथुन राशिको लागि राम्रो छ। बोलीको भरमा काम गराउन सक्ने, नेतृत्व क्षमता लिएर काम गर्न सक्ने राम्रो खालको अवस्था रहेको छ। तर कर्मस्थानमा राहु गएर बस्तेका हुनाले राहुले के गर्छ, कामहरू धेरै गर्न मन लाग्छ, यो गरौँ कि त्यो गरौँ कि हरेक कुराहरूमा तपाईको के गर्छ, राहुले तपाईलाई भट्काउने काम गरिरहेको हुन्छ। गरिरहेको आफ्नो नियमित जागिरी, नोकरी, नित्य कर्महरूलाई चाहिँ विशेष प्राथमिकता दिनुहोला र अन्य नयाँ कामहरू गर्दा सोच विचार गरेर एउटा लक्ष्यमा पुगेर अगाडि बढ्नुभयो भने पक्कै पनि मिथुन राशिले 2081 साल आषाढ महिनामा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। तपाईको मिथुन राशिको व्यक्तित्वहरूको लागि भाग्य स्थानमा शनि स्वगिरी अवस्थामा रहेको कारणले गर्दा यति बेला सवारी साधन, फलाम, धातुजन्य कुनै पनि क्षेत्रबाट पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। खोज अनुसन्धान, नयाँ काम, नयाँ तरिकाले अगाडि बढ्नको लागि सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्ने राम्रो समय आषाढ महिना मिथुन राशिको लागि रहेको छ। अब रह्यो तपाईहरूको लागि चाहिँ आम्दानी स्थानमा मङ्गल ग्रह स्वगिरी अवस्थामा छ। धन पैसा अर्थ उपार्जन राम्रो गर्न सक्नुहुन्छ, पैसाको लागि चिन्ता लिनु परेन। अन्य महिनाको तुलनामा आषाढ महिनामा धन राम्रो कमाउन सक्नुहुन्छ, आय आर्जनको पाटो राम्रो हुन्छ। फोर्स लाइनमा जागिरी गर्नुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ, कृषि क्षेत्रमा रहनुहुन्छ, मेडिकल क्षेत्रमा रहनुहुन्छ, टेक्नोलोजीको क्षेत्रमा रहनुहुन्छ, खेलको क्षेत्रमा रहनुहुन्छ, हैन, राम्रो धन अर्थ उपार्जन गर्न सक्नुहुन्छ। कृषि क्षेत्रमा जग्गा जमिनको कारोबार, हरेक क्षेत्रमा रहनुहुन्छ, विदेशमा हुनुहुन्छ भने वैदेशिक रोजगारबाट पनि राम्रो आम्दानी गर्न सक्ने, 12औं स्थानको शुक्र लग्नमा आएर बसेका छन्, विदेशको धन नेपालमा भित्र्याउन सक्ने, वैदेशिक क्षेत्रमा रहने पनि मिथुन राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ र सुखद रहेको छ है। विदेशमा हुनुहुन्छ भने पनि राम्रो रहेको छ। घर परिवारदेखि टाढा हुनुपर्ने समय रहेको छ। पारिवारिक सम्बन्धहरू अलि बिग्रिन्छ, आफन्तसँगको सम्बन्धहरू अलि बिग्रिने भयो। त्यसैले आफ्नो नेतृत्व र आफ्नो डिसिजन र आफूले चाहिँ विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। जहाँसम्म रह्यो वैवाहिक जीवनमा अलिकति असमझदारी बढिराख्छ, प्रेमी प्रेमिका बीचमा असमझदारीहरू बढ्न सक्ने भयो। त्यसैले वैवाहिक जीवन र प्रेमी प्रेमिका बीचको खटपट र समस्यालाई निराकरण गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्ने अवस्था मिथुन राशिको लागि यहाँ 2081 साल आषाढ महिनामा देखिन्छ। त्यसैले तपाईँ विवाह गरेर विदेश जाने जोडीहरूको लागि आषाढ महिनामा राम्रो रहेको छ र तपाईँ विवाहित हुनुहुन्छ, बुढाबुढी बीचको सम्बन्ध तपाईँको बिग्रिन्छ। त्यसैले श्रीमान श्रीमतीका विचार र योजनामा टकराव बनाउँछ र श्रीमतीको माध्यमबाट विदेश जान सकिन्छ र श्रीमानको माध्यमबाट विदेश जानेहरूको लागि राम्रो रहेको छ। र दुईजनै विदेश जानु भएको छ भने वैदेशिक क्षेत्रमा भने केही सकारात्मक ऊर्जाहरू मिथुन राशिको लागि यहाँ देखिने सम्भावना रहेको छ। समग्रमा हेर्दाखेरि आषाढ महिनामा के छ भन्दाखेरि तपाईँ जति पनि मिथुन राशि हुनुहुन्छ नि, सुख त राम्रै मानिन्छ, त्यति धेरै नराम्रो भएन, किनभने बुधादित्य राजयोग बनिरहेको छ। एक किसिमको तपाईँमा आत्मबल र जोस जाँगर, अर्थ उपार्जन, आय आर्जन र गरेको कर्ममा प्रतिफल लिन सक्नुहुन्छ, त्यो राम्रो कुरा भयो। सबभन्दा आफ्नो मनलाई तपाईँले चाहिँ सकारात्मक बनाउने प्रयास गर्नुभयो भने राम्रो र सुखद रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन् र त्यो अनुसार हामी अगाडि बढ्नुपर्ने अवस्था या मिथुन राशिको लागि देखिन्छ। र तपाईँ राजनीतिक क्षेत्रमा रहनुहुन्छ भने सकारात्मक ऊर्जाहरू दिन्छ राजनीतिक क्षेत्रमा र IT, technical, computer engineering सेक्टरमा होइन, इलेक्ट्रिकल क्षेत्रमा, टेक्नोलोजीको क्षेत्रमा कर्म गर्नुहुन्छ भने मिथुन राशिको सकारात्मक ऊर्जाहरू यहाँ प्राप्त गर्न सक्नुहुन्छ। आजै राम्रो बनाउन चाहनुहुन्छ, लग्नमा रहेको र आफ्नै राशिमा रहेको सूर्यलाई राम्रो बनाउन सकिन्छ। सूर्यको मन्त्रहरू जप गर्ने, ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः भन्ने र सूर्यलाई तामाको बेलाबाट हामीले जलहरू चढाउने यस्तो कामहरू गऱ्यौँ भने पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था यहाँ मिथुन राशिको देखिन्छ र सकारात्मक किसिमको ऊर्जाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब हामी विशेष गरेर के गर्छौँ भन्दाखेरि तपाईँहरू मिथुन राशि आजै राम्रो र सफलता लिनको लागि कुनै पनि काम गर्दा नआत्तिने होइन, सोचेर अगाडि बढ्ने, अग्रज व्यक्तिको सल्लाह लिने, धैर्य रहने र धेरै कामभन्दा गरिरहेको कामलाई निरन्तरता दिने र कुनै एउटा निचोटमा पक्रेर एउटा काम र उद्देश्य अनुसार अगाडि बढ्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्ने एकदमै सुन्दर आषाढ महिना यहाँहरूको लागि रहेको छ। र यस्तै भिडियो र अन्य विषयवस्तुहरूको बारेमा पनि हामी तपाईँको माझमा फेरि अर्को भिडियो लिएर आउँछौँ। निरन्तर रूपमा हाम्रो च्यानललाई तपाईँ हेर्ने प्रयास गर्नुहोला। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कार र जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ यहाँले सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ वाट्सएप अथवा भाइबरमा 9847844095, 9809560557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा यहाँले सिधा फोन सम्पर्क गर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2081 साल आषाढ महिना सुखद र राम्रो बितोस्। नमस्ते, नमो नमः।